यसले काट्नु पर्ने।
अँ, चट्टै बोल्नुहुन्छ चट्टै।
डल्छ त।
क्यान्सल भयो।
साथीहरू, हाम्रो पठेक्री पनि यहाँ सबै भइसक्यो।
बल्लै छ त्यो।
टाउको यहाँ पुत्लाउँछ। यता एकपट्टि डढ्यो दाजु। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो फ्याफुला टासिदेले झोरले। Welcome back to my new vlog. So आजको मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ म दाजुको घरमा जाँदैछु, किशोर सुब्बाको घरमा। त्यहाँ मेरो दाजुको घरमा त्यहाँ चाहिँ आज खानापिना हाम्रो फ्यामिलीहरूलाई बोलाउनु भएको छ, आफ्नो आफ्नो जतिलाई खाना खानको लागि। सो आज मैले मेरो फुलबारी, मेरो गार्डनबाट स्टार्ट गरेको छु। सो ल साथीहरू, आइपुग्यो यहाँ किशोर सुब्बाको दाजुको घर। हजुर, यता चाहिँ अब ठुलो भाउजू, पहिलाको एक्स भाउजूको घर त्यो चाहिँ, अहिले चाहिँ नयाँ जोडी आएको छ नि त। यहाँ एक्सको घर, यता चाहिँ अब दाजुको घर भइगयो। ल साथीहरू, म चाहिँ यहाँ कत्ति ल्याउनु, त्यो पठेक्री काट्नुको लागि कत्ति ल्याउनु आएको छु होइन।
यसले काट्नु पर्ने।
अँ, चट्टै बोल्नुहुन्छ चट्टै।
डल्छ त। चट्टै पक्कै एकै तालमा नि
एकै तालमा दिएको।
झ्याक हुन्छ।
झ्याक्कै।
ल साथीहरू, म चाहिँ यहाँ कत्ति ल्याउनु, त्यो पठेक्री काट्नुको लागि कत्ति ल्याउनु आएको छु होइन।
खिचेको छ्याक्क पारेर यस्तो त गर्नै पर्दैन।
अनि कत्ति ल्याउनु आएको छु यहाँ निनीकोमा।
राम्रो कुरा ऊ खिच्दैन, ऊ तर केटीहरूले आएको खिच्दैन, ऊ बन्द गरेको केटीले आएकोहरू खिच्दैन।
यहाँ हेर्नु न हो, यहाँ हेर्नु न हो साथीहरू, यहाँ यसले काट्नुपर्ने।
यता गाउँको लुम्रे झुम्रे भएको। अँ, चट्टै बोल्नुहुन्छ चट्टै।
डल्छ त। चट्टै पक्कै एकै तालमा नि झ्याक हुन्छ।
एकै तालमा दिएको अन्त झ्याक्कै।
खै पुसाइ
ऊ पर गएछ हौ।
ला, अनि काट्ने बेलामा हुन्छ कि नि झ्याक्कै।
यो त के नराम्रो छ्या।
तो कौन मारेगा?
साथीहरू, हाम्रो पठेक्री पनि यहाँ सबै भइसक्यो।
बल्लै छ त्यो।
अब यता भेनाले काट्दै हुनुहुन्छ, यता अनिल जोजो पनि यहाँ दुईजना दुई भाइ काटकुट गर्दै हुनुहुन्छ। केटा कुकुरहरू झम्टिनु खोज्दैछ। त्यो भेनाले उता राख्नु भएको। यता फेरि मेरो गाटहरू सँगै छ दुईजनै। भेना बलियो है।
बलियो।
ल साथीहरू, यस्तै छ है।
पठेक्री चाहिँ राम्रो छ।
दामी रहेछ।
कहाँबाट गयो त्यहाँ? धेरै लाग्ने रहेछ नि फेरि।
हजुर,
धेरै धेरै लाग्ने रहेछ क्या छुरी।
8 किलो जति रहेछ है मासु। यता हामीसँग उता सुँगुर पनि छ, ब्रोइलर पनि छ। यहाँ बलियो रहेछ। भेनालाई पकाउनुहोस् भनेको, अनि सालो नै पकाउनु भन्नुहुन्छ भेनाले। अनि यता म रेडी बनाउँदैछु। यता पुसाई हामी साथमै हुनुहुन्छ, पुसाई यता साथमै ठिकै छ, हुन्छ गाइडिङ। ल यहाँ अब रेडी भएको छ। अब यहाँ सबै रेडी बनाएको छु मैले, पेस्टहरू मसलाहरू एकैचोटि गरेर। प्याज छँदैछ। ल ल भेना चलाइदिनुहोस् है,
हामीले चलाइहाल्छ।
झुम्रो छ है यहाँ। ल ल ल ल हुन्छ। ल मैले पकाउनु भने चाहिँ यहाँ नभ्याएर उता पुसाइहरूसँग पनि बातचित गर्नुपर्ने भएको कारणले चाहिँ यता जोजो नै, हाम्रो अनिल जोजो नै यहाँ पकाइदिँदै हुनुहुन्छ। ल
नुन दाल।
पर्ची मर्ची पनि पकाउनु छ। हजुर हजुर, नुन ठिक छ त। यहाँ हाम्रो दिदी चाहिँ यहाँ पुसाई, हाम्रो पुसाइको लागि यहाँ चट्ट हेर्नुहोस् त कस्तो स्पेसल बनाइदिनु भएको छ। यहाँ चाहिँ यो ब्रोइलरको मासु हो। यता दिदीले
अब यसो उल्टो गऱ्यो भने त मुसलमान जस्तो हुन्छ होइन। हामी नेपाली हो, हामी यसरी गर्छौँ।
मुसलमान सौन्दर्यता पनि त्यत्तिकै छ मेरो दिदी है। सब्जी पनि त्यत्तिकै मिठो बनाउनुहुन्छ, खानापिनाहरू एकदम तगडा दिदीले तगडा बनाउनुहुन्छ। अब कहिलेकाहीँ दिदीहरूसँग भेटघाट हुन्छ, बिर्तामोडमै बस्नुहुन्छ।
यसरी रमाइलो गर्छौँ हामी।
अनि यसरी त थाहा हुँदैन, यसरी आएको बेलामा चाहिँ यसरी रमाइलो गरिन्छ। भाइहरू दिदीहरू चेली माइती भेटघाट गरिन्छ। ल साथीहरू, यहाँ दिदीले मिठो पकाउँदै हुनुहुन्छ है। साथीहरू, अब यहाँ चाहिँ अहिले भरे चाहिँ यहाँ चट्टै बसेर खाना खानुपर्ने हुन्छ दाजु भाउजूकोमा। हाम्रो नयाँ भाउजू भरे एकैचोटि हजुरहरूलाई म अन्तिम अन्तिममा देखाउने छु। सो यहाँ हाम्रो दिदी, मेरो दिदी पनि यहाँ आइपुगेर यहाँ खाना खाँदै हुनुहुन्छ। अनि दिदी चाहिँ अब भेज मात्रै, अहिले चाहिँ भेज खानुहुन्छ दिनमा चाहिँ, अब भरे अब बोइल मात्रै खानुहुन्छ।
बेलुका चाहिँ बोइल खान्छु, मासु त खान्छु तर बोइल खान्छु।
अनि अब बोइल, अब शुभकामना भरे भाइलाई।
भाइलाई अब धेरै धेरै शुभकामना मेरो भाइ र बुहारीलाई होइन।
हजुर
अब नयाँ जीवनको उनीहरूले सुरुवात गर्दैछन् अहिले।
गर्दैछन्।
अब भरे अब आजदेखि चाहिँ उनीहरूको नयाँ सुरुवात सुरु भयो भनौँ न, अब सुरुवात होइन, लङ जानु पर्यो।
सुरुवात लामो लङ जानु पऱ्यो होइन, ठिकै छ।
अब मेरो आशीर्वाद छ बुहारी र भाइलाई।
आज दिदीले चाहिँ सबै यहाँ काम सघाउनुको लागि छिटो आउनुभएको छ भाइकोमा। यहाँ म यो भाइ चाहिँ यहाँ क्यामेरा भ्लग गरिरहेको छु। एउटा भाइ चाहिँ उता हाम्रो बेहुला दाजु चाहिँ उता खसी ल्याउनु गएको छ। अनि यता दिदीले अहिले पकाइ तुलाई गर्दै हुनुहुन्छ। यता के के अब हामी यता टोली यता खानामा लाग्नेछौँ है त साथीहरू। कान्छी फुपू पनि आइपुग्नु भएको छ। निनी, निनी पुसाई यता निनी आउनुहोस्। यता हाम्रो बडी, यहाँ हाम्रो दाजुको आमा, बेहुलापट्टिको आमा हुनुहुन्छ बडी मेरो, जेठा माइला माइली बडी हुनुहुन्छ। आउनु निनी यहाँ यता बस्नु। खोइ पुसालाई बोलाउनुहोस्, पुसा आउनुहोस्, यता बस्नु पुसा शीतलमा। ल निनी यहाँ फेरमा बस्नुहोस्, ल बस्नु बस्नुहोस् पुसालाई बस्नु। निनी है गर्मी कतिखेर हिँड्नुभयो? बाटो त अप्ठ्यारो होला तल होइन पुसाई? ल यहाँ बस्नुहोस् पुसाई, एकछिन फेन सेन। ल पुसाई निनी आइपुग्नु भयो, हाम्रो मेन पाहुना पुसाई निनी।
खै पैसाले त ढोक गरेकै छुइनँ हौ मैले।
ए लो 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 लो, मैले त गरिसकेँ निनी पुसाईलाई।
पुसैज्यू निललाई त गरेँ, फेरि पनि गर्छु।
ल ल एकदम ल मेरो कान्छी फुपू, यता पुसाई, ल यता बडी।
मम्मीलाई पनि हिजो आइपुगेको त है, मम्मीलाई पनि खै मम्मीलाई त
ल ल ल ल ल सेवारो। साथीहरू, यहाँ चाहिँ हाम्रो मेरो भाउजू, मेरो दाजुको वाइफ हुनुहुन्छ। अनि उहाँ चाहिँ घर चाहिँ हाम्रो भाउजूको इन्डिया ओ सिलगढी, क्या पो बोला कि त ए बिलपाडा, बिलपाडा का है मेरा भैया का, मेरा खुद का मेरा भाभी है। आज वो हमारा भैया और भाभी हम आफ्नो हमारा जितना भी फैमिली है वो फैमिली का खाना आज खिलाया है। इधर मेरा भैया है, उधर किशोर उधर छुप के गया है। भाभी आज फैमिली को कैसा लग रहा है? सब आदमी आए खुश खुश लग रहा है?
बहुत अच्छा।
घर को भी उधर इंडिया भी मिस कर रहा होगा, मिस कर रहा है ना? ठीक है। आपका यहाँ पुसाई अनि बुबु भेना हाम्रो यहाँ किशोरको आजको हाम्रो कार्यक्रममा चाहिँ सबैजना आइदिनु भयो, खुसी लागिरहेछ साथीभाइहरू। यहाँ हाम्रो भेना पुसाई अनि यता हाम्रो बुबु सेते बुबु, यता गोविन्द पुसाई, हाम्रो भेना पूर्ण। के के चाहिन्छ माग है? ल दाल तिमीहरूलाई खै राख नि त सुहानले खाँदैन। ल माइजू के चाहिन्छ भान्जालाई माग्ने, बुहारी के चाहिन्छ दाजुलाई भन्ने।
लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु। शुभ भोकलाई।